मलाई विविध तिमिल सिन्हाजीले वर्किङमा गएर स्टुडेन्ट भिजामा चेन्ज गर्न सकिन्छ कि सकिँदैन सर भन्नुभएको छ होइन। तपाईँ यदि वर्किङमा आउनुभयो अनि तपाईँलाई चाहिँ पढ्न मन लाग्यो, जापानिज भाषा अलिक कम भयो जस्तो फिल गर्नुभयो भने चाहिँ मजाले सक्नुहुन्छ। तर तपाईँको त्यो जुन अप्लाई गर्दाखेरि एक्सेप्ट चाहिँ कलेजले लिइदिनु पऱ्यो, मानिदिनु पऱ्यो। अनि तपाईँ ठिकठाकै उमेरको हुनुहुन्छ, पढ्ने इच्छा छ, इच्छा शक्ति छ, म यो कारणले पढ्न चाहन्छु भनेर स्पेसिफिक त्यो खालको चाहिँ रिजन लेख्न सक्नुभयो भने मजाले पाउनुहुन्छ। धेरै मान्छेहरू हुनुहुन्छ है। तर अब तपाईँले चाहिँ खोज्ने जिम्मादेखि लिएर अनि कलेजहरूमा जाने, त्यहाँ सेन्सेहरूसँग सौदान गर्ने कुरा चाहिँ तपाईँको हुन्छ। यस्तै हामीलाई रमेशजीले पनि सोध्नुभएको थियो, ठ्याक्कै यसको कस्तो भन्दाखेरि उहाँ चाहिँ स्टुडेन्टबाट चाहिँ वर्किङमा गर्न मिल्छ कि मिल्दैन, ब्याचलर छ अनि म निहोङ्गो गएको पढ्दा पढ्दै 5-6 महिनामा भन्नुभएको थियो होइन। उहाँले पनि सक्नुहुन्छ, तपाईँसँग ब्याचलर छ, कम्पनी खोज्नुभयो अथवा कुनै दलाललाई यसो पैसा खुवाएर म्यानेज गर्नुभयो भने चाहिँ त्यसरी पनि गर्न सकिन्छ। एकदम राम्रो तरिकाले गर्न चाहनुहुन्छ भने चाहिँ जापानिज भाषा राम्रो छ भने तपाईँले विभिन्न तरिकाहरू छन्। मैले अगाडि एउटा भिडियो पनि बनाएको छु, तपाईँ आई बटनमा खोज्न सक्नुहुन्छ। इन्डिडबाट आफै विभिन्न कम्पनीमा चाहिँ आफ्नो सिभी पठाएर तपाईँलाई चाहिँ इन्टरभ्यू फेस गरेर कम्पनी चेन्ज गर्न सकिन्छ। त्यो चाहिँ ब्याचलरको केसमा भयो। अनि यदि +2 हुनुहुन्छ भने चाहिँ तपाईँले तोकुते गिनौको इक्जामहरू एटेन्ड गरेर पास गर्नुभएको छ भने स्कुल पढ्दा पढ्दै अथवा स्कुल सकिसकेपछि पनि चेन्ज गर्न सकिन्छ है। वर्किङले स्टुडेन्टमा, स्टुडेन्टले वर्किङमा, दुइटै गर्न मिल्छ। त्यो चाहिँ अब तपाईँमा भर पर्छ, तपाईँसँग कतिको क्षमता छ, तपाईँ कतिको एक्टिभ हुनुहुन्छ त्यसमा भर पर्छ। तपाईँको प्रश्न जिज्ञासा छन् भने कमेन्टमा लेख्दै गर्नुहोला। अनि युट्युब, टिकटक, फेसबुकमा हामीलाई जतासुकै हेर्दै हुनुहुन्छ, हामीलाई सब्सक्राइब यसै गरी फलो गर्न नभुल्नुहोला भन्दै हाम्रो क्यामेराम्यान कुचनलाई thank you. म एलिस बिदा हुन्छु। Bye bye.